समाज सुधारको नयाँ अध्याय, नेपालभर सत्संग कार्यक्रम सम्पन्न। गत शनिबार विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको प्रेरणामा नेपालका 30 भन्दा बढी जिल्लाहरूमा एकैसाथ सत्संग कार्यक्रमहरू आयोजना भएका छन्। धनुषा जिल्लाको मिथिला नगरपालिका स्थित सतलोक आश्रम सहित देशभर विभिन्न स्थानहरूमा आयोजित यी कार्यक्रमहरूमा हजारौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। कार्यक्रमको मुख्य आकर्षण प्रोजेक्टर मार्फत प्रसारित सत्संग प्रवचन थियो, जसमा सन्त रामपालजी महाराजको आध्यात्मिक ज्ञान र शास्त्रमा आधारित सत्य शिक्षाहरू प्रस्तुत गरिएका थिए। सत्संगमा जैन धर्मसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रकाश पार्दै भनिएको थियो कि जैन धर्मको परम्परागत साधनाले मोक्ष प्राप्ति सम्भव छैन, किनकि जैन धर्मका संस्थापक स्वयंले पनि निर्वाण अर्थात् मोक्ष प्राप्त गर्न सकेका थिएनन्। वास्तविक निर्वाण वा मोक्ष प्राप्ति त केवल शास्त्र अनुकूल सत्य भक्ति विधिबाट मात्र सम्भव हुन्छ। कार्यक्रममा सहभागी भक्तहरूले सन्त रामपालजी महाराजबाट दीक्षा लिएपछि प्राप्त आध्यात्मिक र सांसारिक लाभ अनुभव पनि साझा गरेका थिए।
सन्त रामपालजी महाराजद्वारा प्रस्तुत गरिएको यो नाम दीक्षा, यो मोक्ष मार्ग अत्यन्तै तार्किक लाग्यो। यो तर्कसङ्गत, यो शास्त्रसङ्गत, वेद र गीतासङ्गत यहाँ प्रस्तुत गरिएको रहेछ। यसको गीतामा पनि यसको त तत्त्वज्ञानी गुरुको शरणमा जाने भन्ने कुरा उल्लेख गरिएको रहेछ।
अब शास्त्र अन्तर्गत आउँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ 7वटा चक्र पर्छ, त्यसमा चाहिँ दैवी निवास हुन्छ।
सन्त रामपालजी महाराजजीले सर्वप्रथम त शास्त्र अनुसारको सद्भक्ति प्रदान गर्नुभएको छ। शास्त्र अनुसारको भक्ति गर्नाले नै लाभ मिल्छ हामीलाई भन्ने कुरा सन्त रामपालजी महाराजजीले बताउनु भएको छ।
सत्संगले नेपालको धार्मिक चेतना र समाज सुधारको दिशामा नयाँ सोच, वैज्ञानिक दृष्टिकोण र शास्त्रीय आधारमा आधारित साधनाको मार्ग देखाएको सहभागीहरूले बताएका छन्। आजका लागि यति नै। आगामी विशेष धार्मिक गतिविधिहरूका लागि हामी पुनः उपस्थित हुनेछौँ। सत्यको खोजीमा, शास्त्रको मार्गमा।